नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जीटी। दर्शकवृन्द, यस कार्यक्रममा हामीले उद्यमशील क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। हरेक व्यक्ति आज सुखी र समृद्ध बन्न चाहन्छ। उद्यमशीलताले नै मानिसलाई सुखी र समृद्ध बनाउँछ। स्याङ्जाका युवाहरू कृषि लगायतका उद्यमशील क्षेत्रमा आकर्षित भएका छन्। विशेष गरी वैदेशिक रोजगारीबाट फर्केका युवाहरू यस क्षेत्रमा लागेका हुन्। यस्तै युवा व्यवसायी हुन् वालिङ नगरपालिका वडा नम्बर 12 का पीताम्बर डुम्रे। डुम्रेले 10 वर्षको साउदी अरबको बसाइपछि फर्केर पशुपालन व्यवसाय सुरु गरेका हुन्। साउदी अरबमा मासिक 2.5 लाख कमाउने डुम्रेले पशुपालन व्यवसाय गर्न लाग्दा आफ्ना घरका सदस्यदेखि छिमेकी समेतले पीताम्बर बौलाउन थाल्यो भन्नसम्म भ्याए। आफ्नो कामप्रतिको लगाव र दृढ सङ्कल्प भएपछि कसैको केही लाग्दो रहेनछ। आज आएर उनको सेको गरेर छिमेकीहरूले समेत व्यावसायिक रूपमा फर्म सञ्चालन गर्न थालेका छन्। पीताम्बर डुम्रेले 2071 सालमा आफू लगायत 5 जना साथीहरू मिलेर 5वटा भैँसीबाट व्यवसाय थालनी गरेका हुन्। क्रमशः भैँसी तथा गाईहरू थप्दै व्यवसायलाई बढोत्तरी दिँदै जाँदा व्यवसाय विस्तारित रूप लिँदै गयो। तर सहकार्य गर्ने साथीहरूले भने व्यवसायबाट हात झिकेपछि डुम्रे एक्लैले फर्म सञ्चालन गर्दै आएका छन्। साउदी अरबमा दुध डेरीमा काम गरेको र नेपालमा पनि सोही पेसा अपनाउने दृढ सङ्कल्प लिएर स्वदेश फर्केका डुम्रेले व्यवसायलाई अरू अगाडि बढाउँदै गए। अहिले डुम्रेको फर्ममा 38वटा भैँसी र 23वटा गाई साथमा रहेका बाछा बाछी तथा पाडापाडी गरेर 92वटा छन् भने दैनिक 280 देखि 300 लिटरसम्म दुध बिक्री हुँदै आएको छ। दुध र दुग्धजन्य पदार्थको माग तथा यसको आवश्यकता दीर्घकालीन रूपमा हुने भएकाले पनि यो व्यवसाय अपनाएको डुम्रेको भनाइ छ। दुध डेरी सञ्चालन गरी दुग्धजन्य पदार्थको उत्पादन तथा बिक्री वितरण गर्ने उद्देश्यसहित व्यवसायमा लागेका डुम्रेले पशुपालन व्यवसायको भविष्य उज्जवल रहेको र विदेशमा गरिने परिश्रम नेपालमै यसरी गर्ने हो भने मनज्ञ आम्दानी गरी आफ्नै देशमा आत्मनिर्भर हुन सकिने डुम्रेको विश्वास छ। दर्शकवृन्द, आजको कार्यक्रममा अब प्रस्तुत छ उनै पीताम्बर डुम्रे्रसंगको यो कुराकानी। आदरणीय दर्शक महानुभावहरू, आज हामी स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 12 पनियारी आइपुगेका छौँ र यो कार्यक्रम तयार गर्दैछौँ। र हाम्रो आजको यस कार्यक्रममा यहाँ स्थित पशुपालन फर्मका पीताम्बर डुम्रे हुनुहुन्छ र उहाँको अनुभव तपाईँहरूसँग राख्दैछौँ। पीताम्बरजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यहाँले यो भैँसी पालन फर्म सञ्चालन गर्नुभयो कति सालदेखि?
2071 सालबाट सर।
71 सालदेखि। यहाँ एउटा युवा हुनुहुन्छ र धेरै युवाहरूले एउटा रोजगारीको सिलसिलामा कति त स्वदेशमै पनि अब विभिन्न जागिर गर्ने प्रचलन छ र सँगसँगै कति अधिकांश युवाहरू त विदेश जाने पनि चलन छ। त यहाँ विदेश जानुभयो जानुभएन?
विदेश गएँ सर, म 10 वर्ष विदेश बसेर आएको म पनि।
ए हजुर। विदेश कहाँ बस्नुभयो?
साउदी अरब हजुर।
साउदी अरब। साउदी अरब 10 वर्ष बस्दाखेरि र अनि 10 वर्ष बसिसकेपछि अनि स्वदेश फर्केर यही व्यवसाय गर्छु भन्ने लागेको थियो अथवा कुनै योजना थियो यहाँको?
होइन, मेरो सोच जुन हिसाबले मैले उहाँ नेपालीको अरू दुःख देखेँ, मैले त्यो दुःख देखेर ती भाइहरूलाई चाहिँ हामीले पनि गएर यस्तै गरेर रोजगार दियौँ भने यिनीहरूलाई विदेश आएर अनि कोही चाहिँ खाडी मुलुकमा छन् है, कोही भेडा चराहन्, कोही उँट चराहन्, यस्तो अवस्था नहोस् नेपालीको र जो नेपाली ह्याप्पीको देखेर मैले चाहिँ गएर कति नभए पनि मेरो गाउँकोलाई भए पनि रोजगार दिन्छु भन्ने सोचले यहाँ आएर अब मेरो पेसा भनेको उही पशुपालनै थियो, उहाँ पनि दुधकै सम्बन्ध थियो, म चाहिँ यही काम गर्छु र रोजगार दिन्छु भन्ने सोचले म यहाँ आएर यो काम गरेँ सर।
जस्तै भनौँ न, हुन त यहाँले विदेशमा जे गर्नुभयो त्यही अनुभवलाई यहाँ प्रयोग गर्नुभएको छ। त्यो काम गर्दाखेरि त पक्कै पनि आफूले चाहिँ काम जानेको काम गर्दा सहज चाहिँ हुन्छ।
हजुर हजुर सर, जाने काम गर्दा आफूलाई यो ढुक्क हुन्छ कि यसो गर्दा चाहिँ म यसरी कामयाब हुन्छु भन्ने र यसमा कसो गर्दा ठिक हुन्छ भन्ने कुरा त सोच बनाएर आफूले जानेको काम गर्दा राम्रो भयो।
हजुर, आफूमा एउटा आत्मविश्वास पनि थियो, त्यही अनुसार अगाडि बढ्यो। अघि रोजगारको कुरा आयो, किनभने यहाँले पनि विदेशमा गएर काम गर्दाको एउटा अनुभव, त्यहाँ गएर हाम्रा नेपाली युवाहरूले अरूको अधीनमा रहेर काम गर्दा जुन हेपिएर चेपिएर काम गर्न पर्दाखेरि हामीले आफ्नै ठाउँमा गर्दा राम्रो होला कि भन्ने जुन एउटा वास्तवमा भन्ने यसलाई महान सोच पनि भन्नुपर्छ, किनभने आफ्नै गाउँठाउँमा बसेर रोजगार पाउनु भनेको पनि ठुलो कुरा हो। र रोजगारकै सन्दर्भ जोड्दाखेरि यहाँले अहिले यति बेला हाम्रो फर्ममा कतिजनाले रोजगारी पाउनु भएको छ?
हाम्रोमा 16 जना थिए, 16 जना 2 जनाले घर गएन, अहिले 14 जना छन्। म थियौँ 14 जना रोजगार दिएको छु मैले।
हजुर, यहाँले 2071 सालदेखि सुरुवात गर्नुभयो। सुरुमा कतिवटा भैँसी अथवा गाई कतिवटा राख्नु भएको थियो?
हामीले सुरुमा 10वटा भैँसी राखियो, 5वटा गाईबाट सुरु गऱ्यौँ हामीले।
हजुर
अनि हाम्रो सोच चाहिँ बढाउँदै जाने, सुस्ता सुस्ता बढाउँदै जाने भन्ने सोच्नु भयो, त्यस्तै त्यस्तै भइरहेछ।
हजुर हजुर। सुरुमा भनेपछि यहाँहरूले एउटा सामूहिक रूपमा फर्म सञ्चालन गर्नुभयो।
हजुर, मैले चाहिँ कस्तो भने सकेसम्म यहाँका अरूलाई अब म एक्लै गर्दा यहाँ चाहिँ सबैले विश्वास दिलाउन सकिन्न नि त। यहाँ त हाम्रो सोच कस्तो भने अब पशुपालन हुँदैन अथवा विदेशै जानुपर्छ अथवा कहीँ अर्कै देशमा गएर काम गर्नुपर्छ, यहाँ गएर हुन्न भन्ने सबैको सोच। र मैले सबैलाई समेटेर 5 जना साथीहरू बनाएर चाहिँ उहाँलाई ल यसो यसो गरौँ भन्ने एउटा विश्वास दिलाएर र गर्न खोजेँ, नत्र तपाईँ यहाँको स्टाइलले गर्न नदिने, तपाईँको पशु पालेर कहाँ हुन्छ, अब भैँसी पालेर हुन्छ भन्ने त्यस्तो सोच भएकाले 5 जनालाई समातेर मैले काम सुरु गरेँ।
हजुर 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 हजुर
तर उहाँहरू चाहिँ आत्तिनु भयो एक वर्षमै र उहाँहरू सबैले छोड्नुभयो।
हजुर
तर मैले चाहिँ गर्नुपर्छ, मैले यो गरेर जे जे भओस् म गर्छु भनेर आँटेँ, अब गर्दैछु सर।
हजुर। भनेपछि उहाँहरूले एक वर्षमै आफ्नो साथ छोडेर उहाँहरू आफ्नो आफ्नो छुट्टै पेसातिर लाग्नुभयो, यहाँले चाहिँ यही पेसालाई अगाडि बढाउनु भयो। अहिले चाहिँ आफ्नो एकल रूपमा नै यो फर्म सञ्चालन गरिरहनु भएको छ।
हजुर होइन सर, एकपालि त म पनि आत्तिएँ, किन भन्दा उहाँहरूले पनि छोड्नुभयो। अनि कुनै ब्याङ्कले चाहिँ लोन पनि नदिने, अब ब्याङ्कमा गयो तपाईँको धितो छैन भन्ने, अब धितो यो धितो भएन भन्ने त्यस्तो भयो। म पनि आत्तिएँ। तर मैले के सोचेँ भने अब मैले पनि यो पेसा छोडेँ भने त हाम्रो त कसैले पनि आँट्दैन यो पेसा त, जति पनि युवा छन्। मैले उहाँ चाहिँ त्यस्तो भनेर आउने, यस्तो काम दिन्छु भनेर आउने र यहाँ आएर अब मैले पनि यो गरेर छोडेँ भने त कसैले विश्वासै हुँदैन नि त, गर्न पर्छ भन्ने हुँदैन।
हजुर,
मैले जसरी भए पनि गर्छु भनेर अब गरेँ सर, आँटेँ, अब चलिरहेछ, चलेकै छ, अगाडि बढेकै छ।
जे चलेको छ, अगाडि बढेको छ। जस्तै विदेशमा जाँदाखेरि पनि हुन त सबैले अब त्यो आफ्नो क्षमता अनुसार पनि त्यहाँको त्यो कम्पनीकोले दिने एउटा तलब मान हुन्छ होइन, र आफ्नो अब आफूले के जानिएको छ होइन, कुन कामको लागि गइएको छ त्यो अनुसार पनि तलब होला।
हजुर,
यहाँले विदेशमा कति तलब पाउनुहुन्थ्यो
मेरो सर लगभग 2.5 लाख रुपियाँ कमाउँथेँ मैले नेपाली।
नेपाली?
हजुर
अहिले त्यो 2.5 लाख रुपियाँ भनेको पनि अहिलेको अवस्थामा पनि त्यति कम चाहिँ होइन होइन, तर पनि अब यहाँले त्यो 2.5 लाख रुपियाँ तलबलाई नै छोडेर नेपालमै गएर काम गर्छु भन्ने एउटा प्रण भुइँबाट बनाउनु भयो।
होइन हजुर सर, मलाई पैसाको भएन सर, मैले पैसा कमाएको छु भनेर मलाई गर्व भएन कि।
हजुर
मैले चाहिँ नेपालमा हामीले जो पसिना विदेश गएर बगाएको छौँ, हामीले त आफ्नो पसिनाको पैसा पाउने नि उहाँ गएर पनि।
हजुर हजुर।
हामीले यो पसिना नेपालमै गएर गऱ्यौँ भने त हाम्रो एउटा गर्व पनि त भएन हामीलाई। हामी नेपालमै छौँ र हामी युवाले नेपाललाई बनाउनुपर्छ, चिनाउनुपर्छ भन्ने एउटा सोचले र त्यो सोचेर आएको छ। मलाई पैसाको भएन।
जस्तै अब युवाहरू जस्तै अब स्वदेशमै आएर केही गर्यो भने हामी केही गर्न सक्छौँ, एउटा जुन यहाँले योजना बनाउनु भयो, तर अहिले पनि अब धेरै युवाहरू विदेश जाने क्रम रोकिएको छैन होइन।
हजुर हजुर
अब उहाँहरूमा पनि कुनै दिन त्यो खालको सोच आउला। हुन त यहाँ पनि 8-10 वर्ष अब विदेशमा बसिसकेपछि मात्रै यहाँ एउटा योजना आयो, किनभने अब जुन सोच आयो र त्यही अनुसार अगाडि बढेको छ।
हजुर हजुर हजुर
जे होस् अहिले चाहिँ यहाँको फर्म पनि भनौँ न वालिङ नगरपालिकामा सायदै ठुलो फर्म यो नै हो होइन।
हजुर, हाम्रो अब जिल्लामै हाम्रो छ एउटा, अरू रहेछ भर्खर खोल्नु भएको छ साथीहरूले अहिले त ल हाम्रै छ सर।
हजुर
अहिले
हजुर। अहिले हामीसँग भैँसी र गाई गरेर जम्मा कति छन्?
टोटल 90 92वटा छन्, पाडापाडी सहित सबै गरेर 92वटा छन्।
होइन। हजुर। यति बेला दुनी गाई कति छन्?
दुनी गाई 19वटा।
19वटा।
हजुर, भैँसी 38वटा 32वटा दुना छन्, अरू बेहुनी छन् 8-10वटा जति बेहुनी छन्, अरू पाडापाडीहरू भए।
अनि भैँसी? हजुर हजुर हजुर। यति बेलाको उत्पादन कति छ यहाँको दुधको?
हाम्रो 280 सर, 300, कहिले 300 पुग्छ, कहिले 280 पनि हुन्छ, त्यस्तै छ, कहिले 90 हुन्छ, त्यस्तै छ।
हजुर।
अब जुन हिसाबले अब खुवाइयो त भइयो पनि हुन्छ।
जेसुलाई त्यो आफूले दिएको दाना पानीको आधारमा दुध केही तलमाथि हुन्छ।
हजुर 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 हजुर,
हजुर। अहिले हामीले उत्पादन गरेको दुध जस्तै यसलाई बिक्री गर्न कतिको सहज छ या अप्ठ्यारो छ?
अहिले त सहज छ सर।
हजुर,
तर कुनै बेला अप्ठ्यारो पनि हुन्छ, कुनै अब जाडोको बेलामा अलि अप्ठ्यारो हुन्छ। अहिले ठिक छ, अहिले सहज छ, अहिले जति पनि दुध बिक्छ तपाईँ।
बिक्छ।
हजुर।
जस हामीले उत्पादन गरेको दुधहरू हाम्रो स्थानीय बजारमै बिक्री भइरहेछ,
हजुर, हाम्रो स्थानीय बजारमा बिक्री भएको छ।
टाढा लैजानु परेको छैन।
पर्दैन।
हजुर, जस्तै अब यो यहाँले त एउटा भैँसी दुहुने मेसिन पनि राख्नु भएको छ, जुन हामी अहिले पनि तपाईँको मेसिनको नजिकै बसिरहेछौँ होइन।
हजुर हजुर।
सँगसँगै अब यो दुध प्याकिङ गर्ने मेसिन होइन, सँगसँगै अब आफूले काटेर ल्याएको घाँसलाई पनि अब मसिनोसँग काट्ने मेसिन, जसले अब गाई भैँसीलाई पनि खान सजिलो होस् होइन, त्यो पनि हामीले देख्यौँ हेऱ्यौँ होइन।
हजुर। हजुर।
जसबाट अब अहिले यहाँ यहीलाई प्रयोग गरेर पनि काम गरिरहनु भएको छ होइन।
हजुर हजुर।
त्यस अब धेरैले भन्ने गर्छ नि, जस्तै यो दुधकै कुरा गरौँ, यहाँले अब अहिले 5 वर्ष भइसक्यो यो दुध उत्पादनमा लाग्नु भएको र यहाँ अहिले 14 जनाले रोजगार पनि पाउनु भएको छ।
हजुर।
यो दुधकै कुरा गर्ने हो भने जस्तै भनौँ न, यो दुध उपभोक्ताहरूले कहिलेकाहीँ अब यो दुध बाक्लो पातलो अथवा मिठो नमिठो भन्नुहुन्छ, यो कस्तो कस्तो अवस्थामा के के गर्दाखेरि यो नमिठो र मिठो हुन्छ? किनभने हाम्रो उपभोक्ताले त्यो जानकारी नहुन पनि सक्छ।
हजुर।
यसबारेमा यहाँको बुझाइमा के छ?
सर जस्तो घाँसको आधारमा चाहिँ जस्तै घाँस कलिलो भयो, बढी हरियो खुवाइयो भने दुध पातलो हुन्छ होइन।
हजुर
अनि तपाईँको सुकेको बढी खुवाउने दुध बाक्लो हुन्छ, सुकेको खुवाउने बाक्लो हुन्छ, दाना बढी खुवाइयो भने दुध बाक्लो हुन्छ।
हजुर
बढी हरियो घाँस खुवाउने अनि हरियो घाँस कलिलो खुवाइयो भने दुध पातलो हुन्छ।
हजुर हजुर।
त्यो सर।
त्यो भएर अधिकांश उपभोक्ताहरूमा पनि अब भनौँ न पातलो दुधमा पानी मिसाइएको हो कि होइन, अथवा विभिन्न शङ्का उपशङ्का पनि हुनसक्छ, अथवा कसैले गरेको होला, त्यो छुट्टै पाटो होला।
हजुर हजुर।
तर अहिले यहाँले त जुन एउटा व्यावसायिक रूपमा नै अगाडि बढाउँदाखेरि अब त्यो पानी मिसाउनु पर्ने त्यस्तो समस्या पनि केही छैन।
हजुर हजुर।
हामीले त अब एउटा शुद्ध दुध बिक्री गरेका छौँ बजारमा होइन।
हजुर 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 हजुर।
जस अहिले यो जुन काम गर्दै आउँदाखेरि सुरुमा थोरै कठिन त भयो, त्यो स्वाभाविक हो।
हजुर।
अहिले काम गर्दै आउँदाखेरि यहाँलाई कस्तो अनुभव भएको छ?
सुरुमा सर मलाई धेरै कठिन भयो। मलाई हाम्रो स्थानीयले पनि बहुत दुःख दिए है, कसैले बाटो नदिने, तपाईँ कसैले चाहिँ अघिल्तिर हिँड्न पनि नदिने, अनि अलिक हिंसा गर्ने के, यो विदेश जो विदेश गएर आएको हुन्छ त्यसलाई चाहिँ मान्यता गर्ने, अलिकति बोलाउने।
हजुर
अब यहाँ गर्ने किसानलाई चाहिँ अलिकति हाम्रो यहाँको नजरिया कस्तो भने अलिक घृणा गर्ने त्यस्तो वातावरण थियो।
हजुर।
मान्छेले चाहिँ तपाईँको पैसा ऋण पनि नदिने, त्यस्तो क्या घृणा गर्ने, मान्छे जाँदा पनि अलिक टाढा टाढा हुने के, यो गना छ, गोबर छ, यस्तो छ, गोबर फाल्ने मान्छे हो भन्ने त्यस्तो घृणा गर्थे। तर अहिले चाहिँ गर्दा गर्दै सबै राम्रो भयो। अब मैले राम्रो गर्दै गएको छु, अहिले सब ठिक छ सर, अब सबैले राम्रो गर्छन्, बोलाउँछन्।
समय लाग्दो रहेछ मान्छेलाई एउटा चेतनाको खुल्नको लागि पनि, चेतना स्तरको विकास हुन पनि होइन।
हजुर हजुर हजुर।
किनभने हाम्रो समाजमा हिजोदेखि अहिलेसम्म पनि दुई चार पैसा कमाउनको लागि परदेश नै जानुपर्छ र त्यहाँबाट आइसकेपछि हामी यहाँ आफ्नो स्थानीय स्तरमा काम गर्नु हुँदैन र हामीले त्यहीँ गएर काम गर्ने हो भन्ने एक खालको भनौँ न गलत सोच त्यो अहिले पनि हाम्रो दिमागमा त्यो हटेको छैन कि।
सोच हजुर। छैन सर, अहिले पनि छ नि,
त्यसैको बावजुद पनि हामीले आफूले आफ्नै स्थानमा गरेको पेसाप्रति सम्मान गर्ने अझै पनि सोचको विकास भएको छैन, जसलाई एउटा हेयको दृष्टिले हेरिन्छ।
भएन सर अझै। हजुर हजुर।
हामी आफूमा पनि त्यो खालको विकास हुन जरुरी छ यहाँको बुझाइमा होइन। जुन यहाँले अघि भन्नुभयो नि त, हाम्रो सामाजिक सोचमा पनि परिवर्तन आउन जरुरी छ, जसले गर्दा हामी स्थानीय स्तरमै भएका स्रोत साधन प्रयोग गरेर धेरै काम गर्न सक्छौँ भन्ने एउटा सम्भावना हो होइन।
हजुर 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 हजुर, एकदम एकदम सर। हजुर। जरुर। हजुर। हो।
भनौँ न यो कुनामा आएर पनि यसरी यत्रो फर्म सञ्चालन गर्न सकिँदो रहेछ, यहाँबाट यत्रो आय आर्जन गर्न सकिँदो रहेछ भन्ने त हाम्रा आदरणीय दर्शकहरूले र यहाँको स्थानीय व्यक्तिहरूलाई पनि त एउटा प्रत्यक्ष प्रमाण भयो नि त होइन।
हजुर होइन सर, सुरुमा त मलाई तपाईँको अब धेरै चाहिँ यस्तो यत्रो लगानी लगाएर के गरेको तैँले यस्तो ए डुब्न खोजिहास् भन्ने, अब व्यापार गरे अब कति हुन्थ्यो, 1.5-2 करोड लगानी, 1.5 करोड लगानी गरेर व्यापार गरेर कस्तो हुन्थ्यो, कहाँ पुग्थ्यो आज, यस्तो भैँसी पालो बस्ने हो पनि भने कतिले। अब सबैको सुन्दै जाने, तर काम चाहिँ आफ्नो काम आफै जान्ने भनेर आफै गर्नु भन्ने उसले मैले चाहिँ गरेर देखाउँछु भनेर मैले गरेँ सर।
आफ्नो काम
तर ठिक छ, अहिले चाहिँ सबै आउने जाने सबै छन्। पहिला मान्छे फर्केर आउँथेन यहाँ, कसै चाहिँ देखे पनि अलि उयो गर्ने त्यस्तो छ।
हजुर
अहिले चाहिँ सबै आउँछन्। अब 8, 5, 7 वर्ष भयो। अब मैले गाडी साडी ल्याएको छु, दुध चाहिँ मैले पहिला बाइकमै दुध बोक्थेँ, अहिले मैले गाडीमा दुध ढुवानी गर्छु।
हजुर हजुर
अनि सबै गरेर अहिले चाहिँ लगभग मान्छे आउँछन् जान्छन् है, सोध्छन् बोलाउँछन्।
हजुर
अझै पनि त घृणा त छ, किसान भनेपछि अलिकति हाम्रो अर्कै दृष्टिकोणले हेर्ने उ त छ हाम्रो यहाँ संस्कार त्यस्तो छ, केही केहीमा त्यस्तो छ।
हजुर, केही केहीमा छ,
कसै कसैले त बुझिसके छन्, कसै अझै पनि त्यो जनचेतना छैन, अझै पनि बाँकी छ अझै।
केही केही बाँकी छ। हजुर, जस्तै यहाँले विदेशमा रहँदाखेरि त यो दुध सम्बन्धी दुध डेरीमै काम गरेको एउटा अनुभव पनि भयो र अब नेपालमा गएपछि म दुध डेरी सम्बन्धी नै केही काम गर्छु भन्ने जुन सोच आयो, त्यही अनुसार फेरि आफैले भैँसी पाल्न पनि थाल्नुभयो।
हजुर। हजुर।
भैँसी र गाई पालेर जुन व्यवसायलाई अगाडि बढाउनु भएको छ।
हजुर।
भनौँ न यो दुध उत्पादन गरेर बिक्री गर्नु पर्दाखेरि होइन, यसमा पनि यहाँले र अनि भैँसी पाल्ने र गाई पाल्नको लागि समग्रमा पशुपालनको लागि यहाँले त्योभन्दा अगाडि कुनै तालिम लिनुभयो या यत्तिकै सुरुवात गर्नुभयो?
हजुर। मैले त यहाँ तालिम केही पनि लिइनँ सर। पहिला मैले चाहिँ यत्तिकै आएर सुरु गरेँ, किन भन्दा मलाई लगभग लगभग नलेज थियो।
हजुर,
मैले 5 वर्ष 7 वर्षै मैले त्यो उसमै काम गरेँ, फर्ममा गर्ने काम गरेँ र मलाई सबै नलेज थियो।
फर्ममै काम गर्नु
तालिम पछि त मैले लिएँ तालिम है, अब पोखरा गएर तालिम पनि लियो, यहाँ पनि तालिम लियो। अनि लगभग उहीँको बढी नलेज उतै थियो तपाईँको, उहीँ गएर सानोतिनो काम गरियो, उतैको नलेजले चाहिँ मैले सुरु गरेको यहाँ।
जे काम गरेको छ उहाँ जुन कुरा सिकियो त्यो सिपलाई यहाँ प्रयोग गर्दाखेरि जे सन्तुष्टि दिएको छ, त्यो प्रयोग गर्दाखेरि जे होस् आफूलाई फाइदा नै भएको छ,
हजुर हजुर, सन्तुष्ट एकदम। हजुर हजुर हजुर, ठुलो विश्वास सर। मैले पहिला त अब सुरुमा त यस्तो यो पेसा कस्तो भन्ने व्यवसाय भनेको उहाँ पनि एउटा अलि सानोदेखि सुरु गरेको थिएँ, पछि गर्दा गर्दै राम्रो भयो। 10 वर्षमा चाहिँ भयङ्कर ठुलो भयो उहाँ पनि। मैले एउटा के भने सुरुमा कमाइ नभए पनि सुस्ता सुस्ता हुन्छ, बढ्दै जान्छ भन्ने एउटा बिस्तारै हुँदै जान्छ, त्यही अनुभवले म थामिएको नि त।
बिस्तारै हुँदै जान्छ। हजुर हजुर
म त अनुभवै नभए त म पनि अब साथीहरू 5 जना हिँड्नु भएको थियो, म पनि हिँड्थेँ होला।
हजुर। त यो व्यवसाय सुरु गरिसकेपछि प्राविधिकहरूको भनौँ न स्थानीय स्तरबाट एउटा पशु विकास अथवा पशुपालन सम्बन्धी कुनै प्राविधिक सहयोगहरू कतिको प्राप्त गर्नुभएको छ?
हजुर, छैन सर, त्यस्तो केही पनि छैन, खासै छैन।
छैन। अब भनौँ न पशुहरूलाई बेला बेलामा रोग लाग्न सक्छ अथवा कुनै सङ्क्रमण आउन सक्छ होइन, उनीहरू पनि प्राणी हुन्, जसरी हामीलाई जस्तै रोग लाग्न सक्छ। त्यो बेलामा उपचार गर्नको लागि यहाँले के छ यहाँको प्राविधिक सहयोगहरू त्यस्तो प्राप्तै छैन त?
प्राप्तै छैन सर त्यस्तो। अब बोलाए त आउनुहुन्छ, नत्र त्यस्तो खासै यहाँ सरकारी उ भनेर त्यस्तो सरकारी डक्टरहरू त्यस्तो आउनुहुन्न यहाँ। हामीले बोलाए आउनुभयो, त्यस्तो बोलाए नत्र आउनुहुन्न।
हजुर, अहिले जे होस् यति बेलासम्म त्यस्तो समस्या पनि देखिएको छैन।
सबै देखियो नि, सानो सानो म पनि गर्छु, मैले उही पनि गर्थेँ सानो सानो होइन।
हजुर, ए हजुर,
त्यस्तो न छैन, देखिएन त्यस्तो केही पनि देखिएन त्यस्तो।
जे ससाना उपचार आफै पनि गर्न सकिन्छ।
आफै आफै हजुर हजुर, आफै गर्छु मैले।
जे होस् आफूले धेरै कुराहरू जान्यो भने त काम गर्न पनि सजिलो हुन्छ।
अनि कुनै डक्टरलाई फोन गरेर यस्तो यस्तो भएको छ, कुन औषधि खुवाउने, कुन सुई लाउने भनेर त्यो चाहिँ म आफै पनि गर्छु, आफै गर्छु मैले लगभग।
सुई लाउने काम आफै गर्नुहुन्छ, जे होस् आफूलाई अनुभव छ, त्यो भए पनि सजिलो पनि हुन्छ।
अनुभव छ। हजुर हजुर हजुर, धेरै सजिलो। हजुर
त्यसो अहिले चाहिँ हाम्रो यो जुन सबभन्दा पहिला त कुनै पनि पेसा व्यवसायको एउटा पूर्वाधार चाहियो होइन, पूर्वाधारको लागि पशुपालनको लागि त विशेष गरी घाँस नै हो।
हजुर हजुर, घाँस नै एकदम।
अनि यहाँले घाँस कतिको लगाउनु भएको छ?
घाँस हाम्रो सर 90 रोपनीमा घाँस छ हाम्रो, 90 5 रोपनीमा फर्म छ, अरू तपाईँको 87 रोपनीमा घाँस छ हाम्रो।
हजुर, घाँस लगाउनु भएको छ।
हजुर, घाँस लगाइएको छ।
घाँसहरू हाम्रो स्थानीय जातको छ कि अथवा भनौँ न अलिकति बाह्रै महिना उपलब्ध हुने अथवा विभिन्न जातीय हुन्छ नि त, ती जातका घाँसहरू लगाउनु भएको छ?
हामीले सर यस्तो घाँस तपाईँ दुई तर हामी अलिकति घाँस तपाईँको बहुवर्षीय घाँस लगाइन्छ, त्यो तपाईँको सिजनमा निपियर भन्ने भयो, मलाडो भयो, अनि तपाईँको मलासिस भन्ने एउटा घाँस हुन्छ, त्यो लगाइन्छ।
हजुर हजुर
अनि हामीले प्लस छरिन्छ पनि टियोसेन्टी, यो तपाईँको 6-6 महिनामा टियोसेन्टी भयो, एक सिजन जुनेलो टियोसेन्टी यो छरिन्छ, एक सिजन फेरि जय घाँस बर्सिम यो छरिन्छ खेतमा।
हजुर हजुर हजुर। त्यस अहिले कति 90 रोपनीमा 5 रोपनीमा हामीले फर्म सञ्चालन गरेका छौँ, बाँकी 85 रोपनीमा
हजुर, टोटल फर्म छ। हजुर हजुर, 87 रोपनीमा घाँसै लगाउँछ, घाँसै लगाउँछ।
87 घाँसै लगाइएको छ।
हजुर,
हाम्रो यो जग्गा चाहिँ सबै आफ्नो कि भाडामा छ?
भाडामा छ सर, आफ्नो त त्यही 8-10 रोपनी छ, अरू भाडामा सबै, अरू भाडामा
हजुर, अरू चाहिँ भाडामा। हामीले यसको भाडा कति तिर्नु पर्दो रहेछ वर्षमा?
लगभग 8 लाख चाहिँ तिर्नुपर्छ।
8 लाख जति पर्छ।
हजुर हजुर
जे होस् यही स्थानीय स्तरमा जे होस् जग्गा उपलब्ध भयो र त्यही अनुसार अगाडि बढिएको छ।
हजुर हजुर,
तर वास्तवमै जग्गाको कमी त छैन नि त यति बेला होइन, प्रयोग गर्ने भने जति पनि प्राप्त हुन्छ।
छैन सर, जग्गा जति पनि छ सर, प्रयोग गर्न सके जग्गा जति पनि छ एकदम।
हजुर हजुर। अहिले यो पेसा अपनाउँदै जाँदा, अहिले काम गर्दै जाँदाखेरि यहाँलाई कस्तो अनुभव भएको छ?
म एकदम खुसी छु सर। म कमाउन भन्दा पनि मेरो एउटा सबभन्दा ठुलो अब जस्तो मान्छेले प्रचार गर्नुभएको छ है, अनि धेरै साथीहरू चाहिँ टाढा टाढाबाट आउनुहुन्छ।
हजुर हजुर
यो सबभन्दा ठुलो मान्छेको चिन्जान पहिचान रहेछ। हेर्नुहोस्, पैसा मात्रै ठुलो कुरा होइन्छ, हामीहरूको सोच पैसा मात्रै ठुलो भन्ने थियो, तर अहिले गएर हेर्दाखेरि एउटा सबभन्दा ठुलो चाहिँ मान सम्मान नै ठुलो रहेछ।
हजुर हजुर
अब यहाँ चाहिँ धेरै टाढा टाढाबाट मान्छे आउनुहुन्छ, भ्रमण आउनुहुन्छ है, आएर हेर्नुहुन्छ, बहुत राम्रो बहुत राम्रो गर्नुभएको रहेछ भन्नुहुन्छ, नाम सोध्नुहुन्छ, अब प्लस फोटो खिच्नुहुन्छ, फोटो लिएर जानुहुन्छ यताउता। अनि धेरै साथीहरूले चाहिँ म धेरै खुसी केमा छु भने जुन हिसाबले मैले सोचेर आएको थिएँ नि, अब मैले चाहिँ यहाँ आएर गरेर अरूले पनि गर्नुपर्छ भन्ने सोचले मैले सोचेँ त्यो भइरहेछ।
हजुर
अब हाम्रै फर्म हेरेर यहाँ माथि 4-5वटा फर्म खोल्दैछन् यही माथि।
ए हजुर हजुर
अब दुईवटा एउटा भैँसी फर्म, बङ्गुर फर्महरू, साथीहरू आउँछन्, के गरौँ भाइ भन्छन्, विदेशबाट आएका साथीहरूले, यसो यसो गरेर गरे हुन्छ, नात्य गर्नुपर्छ भन्ने सोचले गऱ्यो।
हजुर
अब टाढा टाढाबाट मान्छे आउँछन्, कस्तो गर्नुभएको छ हजुरले चाहिँ 5 वर्ष भएछ गरेको, हामी पनि त्यस्तो गर्न चाहन्छौँ, कस्तो हुन्छ गर्दा भन्ने धेरै साथीहरू आउनु भएको छ।
हजुर।
मैले जो सोचेको थिएँ उहाँबाट त्यो ठिक छ, म त्यसमा खुसी छु म।
जस सन्तुष्टि प्राप्त भएको छ।
सन्तुष्टि, हजुर हजुर।
हजुर हजुर।
कमाउनु भन्दा पनि त्यसमा सन्तुष्टि छु कि म।
हजुर हजुर। होइन, कमाउने पनि क्रमशः कमाइ पनि हुँदै जान्छ, हुँदै जान्छ र आफू पनि त्यही स्थानमा अथवा आफ्नै ठाउँमा चाहिँ स्थापित पनि भइन्छ, होइन?
कमाइ हुन्छ हुन्छ हजुर, समय पुगेपछि त्यसको पनि बेला आउँछ। हजुर हजुर,
त्यो पनि एउटा कमाइ हो, होइन?
हो नि।
जस्तै अब यो यहाँले दुधको अब क्रिम निकाल्ने अनि यो विभिन्न मेसिनहरू पनि राख्दै गर्दाखेरि जस्तै अब भविष्यको योजना के छ यहाँको?
हजुर,
यो दुधलाई अब एउटा डेरी सञ्चालन गर्ने अथवा यसलाई यसका कुनै त्यस्तो बिक्री वितरण गर्नको लागि अथवा यसलाई कसरी प्रयोग गर्ने भन्ने के योजना गराउनु भएको छ?
मैले चाहिँ तपाईँको डेरी सञ्चालनै गर्ने एउटा प्रोडक्टै बनाएर हामी दुध दहीहरू चाहिँ प्याकिङ गर्ने, खुल्ला यसरी नबेच्ने र प्याकिङ गर्ने सोच बनाउँदैछु सर।
हजुर हजुर
डेरीकै सबै सञ्चालन गर्ने, घिउहरू भयो, नौनी भयो, दुध दही भयो बनाएर यहीँबाट चाहिँ बजारमा व्यवस्था पुऱ्याउने, सिल प्याक गरेर त्यो सोच गराउँदैछु।
हजुर हजुर हजुर। जस्तै भनौँ न यहाँले अब गाई र भैँसी दुइटै पाल्नु भएको छ, होइन?
हजुर
यो गाई र भैँसीमा खासमा अन्तर केही हुन्छ कि हुँदैन? जस्तै गाई पाल्न र भैँसी पाल्नमा कतिको फरक हुँदो रहेछ? सहज भनौँ न खाना दानादेखि लिएर उनीहरूबाट लिने उत्पादनदेखि लिएर यो दुईटामा कुनमा बढी सहज र मुनाफा लिन सकिँदो रहेछ?
हजुर। गाईमा सर, गाईमा बढी मुनाफा लिन सकिन्छ।
हजुर
अनि गाईलाई जुन घाँस पनि एकदम अलिकति कम भयो हुन्छ भैँसीभन्दा, अनि दुध पनि लामो समय दिइरहन्छ।
हजुर।
गाईले तपाईँको ब्याउने भन्दा 2 महिना पहिला 1 महिना पहिला थकाउने हो गाईलाई, अनि दुध दुहुन छोड्ने हो कि आज दुह्यो, त्यहाँदेखि 3 दिनपछि फेरि दुह्यो, त्यस्तो गरेर छोड्ने हो।
ए हजुर हजुर।
गाईलाई चाहिँ धेरै ठिक छ गाई पाल्न।
गाईले चाहिँ हामीले नै दुध दुहिन छोडिदियो भने मात्रै हो, नत्र भने दिइरहने हो।
अँ अँ नत्र गाईले दुध दिइरहन्छ। हजुर हजुर।
हजुर हजुर हजुर।
भैँसीले त्यस्तो दिँदैन, भैँसी त 6 महिना चाहिँ थाकिहाल्छ।
थाक्छ, प्राय गरेर वर्षौटी हुन्छ, 5-6 महिनापछि थाक्छ।
हजुर, अँ वर्षौटे हुन्छ अनि थाकिहाल्छन्, थाक्छन्।
त्यस तुलनात्मक रूपमा भैँसीभन्दा गाई नै सजिलो हुन्छ।
गाई चाहिँ गाईको मूल्य पनि अलिकति कम हुन्छ। अब भैँसी 1,20,000 25,000 पर्छ भने गाई तपाईँको लगभग 90-95 गाई पाइन्छ।
हजुर पाइन्छ, बढी हुन्छ।
अनि गाईको दुध पनि बढी हुन्छ, अनि लामो समय दुध दिन्छ गाईले, अनि पाल्न पनि धेरै सहिलो गाईलाई।
हजुर
अब तपाईँको शान्त हुन्छ एकदम हुन्छन् गाईहरू।
हजुर हजुर। जस्तै अब गाईले अब हुन त उन्नत जातको गाईहरूले पनि धेरै दुध दिनेहरू पनि हामीले विभिन्न ठाउँमा भएको देखेका छौँ।
हजुर,
हाम्रो यहाँको उसमा यहाँ अलि राम्रो दुध दिने गाईले कतिसम्म दिँदो रहेछ?
हाम्रो एउटा गाई चाहिँ 22 लिटर दिन्छ एउटा दिनमा, अनि एक टाइममा 11 लिटर दिन्छ, अनि अरूले 8 लिटर 9 लिटर 10 लिटर त्यस्तै गाईहरू छन्, दिइरहन्छन्।
ए हजुर, त्यो सामान्यतया दिइदिन्छ।
हजुर,
भैँसीले कतिसम्म दिँदो रहेछ?
भैँसीले सर 6-7 लिटर लास्ट दिनमा, एक टाइममा 7 लिटर, सबभन्दा राम्रो भनेको 7 लिटर मुर्रा भैँसीले, त्योभन्दा दिँदैन।
हजुर, एक टाइम त्योभन्दा बढी लिन सक्दैन।
त्यो 4 लिटर 5 लिटर दिन्छन्, सबभन्दा बढी भनेको 7 लिटर दिन्छ एक टाइममा।
हजुर। जस अब यो जुन दुध उत्पादन भइसक्यो, जस्तै यहाँले कुन कुन बेलामा दुध बिक्री गर्न गाह्रो हुँदो रहेछ? अझ कुनै कुनै बेला अप्ठ्यारो हुन्छ भन्नुभएको थियो नि यहाँले, जस्तै कुन कुन बेला अप्ठ्यारो हुँदो रहेछ?
हजुर हजुर। दुध बिक्न सर तपाईँ जस्तै अब कार्तिक र मङ्सिर पुस अलिक गाह्रो हुन्छ यो महिना, अरू बेला चाहिँ जति पनि बिक्छ दुध।
हजुर। त्यो बेलामा किन बिक्री कम हुँदो रहेछ?
त्यो बेलामा त्यही दहीहरू नबिक्दाखेरि दुध मात्रै बढी खपत हुन्न नि त, अहिले दहीमा बढी खपत हुन्छ, त्यो बेलामा दहीमा खपत हुन्न, दुधै बेच्नुपर्छ अब अहिले त्यस्तो त।
हजुर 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 हजुर। जस प्राय गरेर अब दही चाहिँ गर्मी महिनामा नै प्रयोग गरिन्छ, त्यसले गर्दा पनि होला।
हजुर, गर्मी बढी बिक्छ। हजुर हजुर हजुर
जस अब अहिले जुन सुरुमा सामूहिक रूपमा पेसालाई थालनी गरियो, बिचमा साथीहरू छोड्नुभयो, फेरि एकल प्रयासमै अगाडि बढियो र काम गर्दै आउँदाखेरि एक खालको सन्तुष्टि पनि दिएको छ।
हजुर हजुर
र यो पशुपालन हुन त सबभन्दा पहिला आफैमा दृढ सङ्कल्प पनि चाहियो, होइन?
हजुर।
यो पशुपालन व्यवसायको भविष्य कस्तो देख्नु भएको छ यहाँले?
मैले पशुपालन सर राम्रो छ, गरिरहने भने राम्रो हुन्छ। अब जस्तै अब गरेर 1 वर्ष 2 वर्ष गर्ने छोड्ने गऱ्यो भने त केही पनि हुँदैन के। हामी निरन्तर गरिरह्यो भने राम्रो हुन्छ। अब तपाईँले 5 वर्ष भयो मेरो अहिले अब तपाईँको 20वटा पाडी चाहिँ ती भैँसी भयो है। अब मैले त तपाईँ 20 लाख कमाएँ नि त,
हजुर
त्यो हो कि। अब तपाईँ मैले अब 5-10 वर्ष गरेर अब यो 10 वर्षमा मेरो अब 40वटा भैँसी छन् भने एक कुन्टा पाडी पायो भने त 40वटा मैले पाडी हुर्काउन सकेँ भने त लाख रुपियाँ एउटा भैँसी हुन्छ नि त, 60 लाख कमाइ होइन। त्यो हो सर, सबभन्दा कमाइ भनेको त्यो हो कि।
हजुर
अहिले त हामीले हजुर दुध बेचेर खर्च थाम्ने गर्ने कमाउने त्यो हो। लामो समय गरियो भने जे चिजमा पनि हुने रहेछ भन्ने एउटा अनुभव पनि भयो मलाई।
हजुर।
लामो समय जे गरियो भने हार मान्न भएन।
जस काम गर्दै जाँदाखेरि हामीले कुनै पनि पेसालाई निरन्तरता दिन सक्यो भने हुन्छ र यो पशुपालनमा पनि जस भविष्य चाहिँ छ।
हजुर छ नि, बेसको नि भविष्य बहुत छ सर यसमा।
हजुर
अहिले त झन् अब तपाईँको सरकारको पनि त्यस्तै छ, फर्म खोल्नु सबैले खोलेछन्, हामीले खोल्दा त्यस्तो वातावरण थिएन।
हजुर
मैले त उतै अब अन्त अन्त देखेर आएर गरेको, अहिले त जताततै फर्मै फर्म भए होइन, सबैले गरेछन् र हुन्छ, यो राम्रो छ।
हजुर।
जस्तै अब सरकारको कुरा पनि आयो, अहिले सरकारले पनि शिक्षा र कृषिमा विशेष योगदान दिने कुराहरू पनि हामीले सुन्छौँ र केही केही किसानहरूले त्यो अनुदान प्राप्त गरेको र त्यहाँबाट केही राहत महसुस गरेको पनि हामीले सुन्छौँ।
हजुर,
यहाँले त्यस्तो अनुदानहरू प्राप्त गर्नुभएको छ कि छैन?
त्यस्तो विशेष अनुदानबाट मलाई केही पनि छैन सर। तर नगरपालिकाबाट तपाईँको 2 लाख रुपियाँ बिउ पुँजी भनेर हामीले ऋण लिएको थियो, बिना ब्याजको ऋण त्यो पाइएको छ, नत्र खासै अनुदान केही पनि छैन।
हजुर, त्यो कति समयमा बुझाउनु पर्ने?
त्यो 3 वर्षमा तिर्ने, तपाईँको वर्षमा किस्ता तिर्ने, 3 वर्षमा तिर्ने, 2 लाख रुपियाँ ल्याएको 3 वर्षमा तिर्ने गरी त्यो ल्याइएको छ।
त्योभन्दा अरू अनुदान प्राप्त भएको छैन।
त्यस्तो अनुदान केही पनि छैन सर।
जे होस्, अब यहाँको फर्म अहिले एउटा वास्तवमै स्याङ्जा जिल्लामै राम्रो फर्मको रूपमा स्थापित भएको छ।
हजुर,
अब यसलाई अरू विस्तार गर्ने योजना छ कि छैन हजुरको?
छैन सर, मेरो अझै मैले चाहिँ 500 लिटर दुधसम्म पुर्याउने मैले योजना बनाइरहेको छु।
योजना छ।
मेरो यहाँ 500 गाउने, अब गाउँतिर पनि धेरै चाहिँ दुध बेच्न पऱ्यो, त्यो हामीले बेच्छौँ।
अब भनौँ न, यहाँले पनि जुन विदेशमा गएर अनुभव गर्नुभयो र यहाँ आएर फेरि आफ्नै ठाउँमा पेसा गर्नुभयो, अहिले युवाहरू पनि विदेश जाने क्रम रोकिएको छैन, तर पनि उनीहरूमा किन यो चेतना आएको छैन र उनीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
हजुर, मैले के भन्न चाहन्छु भने हामी एउटा अन्धविश्वास छौँ कि हामी आफैमा आत्मविश्वास छैन हाम्रो।
हजुर
पहिला कुरो त आत्मविश्वास गर्नु पऱ्यो र मिहिनेत गर्नु पऱ्यो। जो विदेशमा गएर हामी मिहिनेत गरिन्छ, विदेशमा गएर मिहिनेत गर्ने, यहाँ चाहिँ राम्रा कपडा लाउने, बाइक लिने, घुम्ने गर्न भएन कि काम गर्नु पऱ्यो।
हजुर
काम जुन हामीले वहाँ गएर परिश्रम गरिया पसिना बगाए, त्यो यहाँ पसिना बगाउने सर एकदम राम्रो हुन्छ। तर हामी यहाँ बसेर गर्दैनौँ, हामीलाई शर्म लाग्छ, नेपालमा काम गर्न शर्म लाग्छ।
हजुर हजुर,
समस्या त्यो विदेशमा गएर जे पनि गर्ने, यहाँ चाहिँ नगर्ने।
त्यही कारणले पनि हामी विदेश गइरहेका छौँ।
विदेश गइरहौँ हामी आत्मविश्वास पनि छैन कि हामीले गरेर गरेर एकपालि गर्छौँ, ए एक वर्ष गर भएन के अरे भनौँ छोडिहाल्छौँ।
हजुर
अनि त्यसलाई निरन्तर दिन पऱ्यो, मिहिनेत गर्न पऱ्यो नि।
हजुर हजुर
त विदेश गए पनि एकैचोटि गर्दा दिँदैन, उसले कति लगानी लगाएर जाने हो होइन, विदेशमा कस्तो हुने, कोही अब उतै पनि भएका छन् होइन, कोही फर्केर आउँछन्, कोही फर्केर आउँदैनन्, त्यो पनि छ नि समस्या त।
हजुर छन्।
तर हामीहरू चाहिँ यहाँ चाहिँ मिहिनेत गर्नु पऱ्यो कि यहाँ आउने अब अर्कालाई कज्याउने या दुईजना मान्छे राख्छन्, अब कज्याउने आफू कजिनन् क्या, आफू पनि गर्नु पऱ्यो कि।
हजुर हजुर
जुन हिसाबले अर्काको हामी अर्का देशमा गएर अर्काको नोकरी गरिन्छ भने त्यसरी पनि नोकरी हो मेरो। म यहाँभित्र बसेँ, मैले के सोच्छु भने म यहाँ मालिक होइन भन्छु क्या, म यहाँभित्र बसेपछि म पनि नोकर हो सँगै युनिभर्सिटीसँगै।
हजुर
बाहिर गएपछि बरु आफ्नो ठाउँमा होला, तर म यहाँ युनिभर्सिटी बराबर काम गर्छु, बराबर काम गर्नु पऱ्यो आफूले पनि, बल्ल प्रतिफल पाइन्छ र सफल पनि पाइन्छ।
सफल हुन्छ। हजुर हजुर। जस्तै यो भनौँ न, विदेशमा गर्ने मेहनत र यहाँको मेहनतमा कति अथवा त्यो मेहनत गर्दाखेरि हामीले यहाँ कति जति कमाउनु, त्यति कमाउन सकिन्छ सकिन्न, कस्तो छ अनुभव यहाँको?
मजाले सकिन्छ सर, मजाले सकिन्छ। विदेश जाने पैसै लगानी गरेर हामी 4-5 लाख विदेश गइन्छ, त्यसले कमाउने भनेको 50-60 हजार रुपियाँ हो नि।
हजुर।
त यहाँ राम्रो गरे मजाले सकिन्छ। त्यसले जति घन्टामा ड्युटी गर्छ नि त्यति घन्टा त्यति यहाँ काम गर्न सक्छ त्यसले।
त्यति गर्ने हो भने जस विदेशमा भन्दा कम चाहिँ कमाइ हुँदैन, बढी नै हुन्छ होला, होइन?
कमाइ हुँदैन, हुँदैन, बढी नै हुन्छ, कम हुँदैन।
हजुर। जस हाम्रो हावापानी अनुसार पशुपालन व्यवसाय चाहिँ भनौँ न बाख्रा पालन पनि गरेका छन् केही कृषकहरूले, होइन?
हजुर,
कतिले कुखुरा पालन गर्नुभएको छ। हामीले यो पशुपालन अन्तर्गत भैँसी र गाईमा पनि राम्रो लाभ लिन सकिँदो रहेछ यहाँको चाहिँ।
सकिन्छ। हजुर हजुर
यहाँले जुन अहिलेको अवस्थामा जति पनि विदेशहरू गएका छन् युवाहरू, उनीहरूलाई पनि एउटा सन्देश जाओस्, होइन? यहाँको अनुभवले अरूलाई पनि यही काम गर्ने एउटा उत्प्रेरणा मिलोस् हामी पनि कामना गर्न चाहन्छौँ।
हजुर हजुर
र सँगसँगै अब यहाँले जुन 2071 सालदेखि अहिलेसम्म यो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिको अनुभव र सँगसँगै अब व्यवसाय गर्न चाहने कतिले गर्न चाहनुहुन्छ, जस्तै अघि भन्नुभएको थियो नि यहाँले, जस्तै हामीले फर्म सञ्चालन गरेर अरूले पनि सुरु गर्न थाल्नु भएको छ, होइन?
हजुर हजुर हजुर।
उहाँहरूको लागि के भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब गर्नु पऱ्यो होइन, मिहिनेत गर्नु पऱ्यो, अब गर्नुहोस्, गर्नुपर्छ भन्छु। अब के भने सर?
सुरुमा कति भनौँ न, कतिले त अब ठुलै लगानी गर्नुपर्छ भन्ने पनि होला, कतिले सानो लगानीबाट गर्ने पनि होला।
अँ अँ हजुर हजुर।
यसलाई कसरी गर्दा ठिक हुन्छ, जस्तै भनौँ न यहाँको अनुभवमा?
होइन, पहिला ठिक्क लगानी गर्ने र आफूलाई एक वर्ष जति ठिक्क गरेपछि त्यसपछि अनुभव हुन्छ होइन।
हजुर
अनुभव भएपछि कस्तो हुने रहेछ त भन्ने एउटा आत्मविश्वास पनि हुन्छ नि त। एक वर्षमा मैले कस्तो गरेँ, के गरेँ, अनि त्यसपछि बढाउँदा राम्रो हुन्छ। एकैचोटि ठुलो गर्दा पनि अब सबै चिज चलाउन सकिन्न कि भन्नु पऱ्यो होइन।
हजुर
अनि धेरै सानो गर्दा पनि फेरि चल्दैन, मन निसासिन्छ क्या, सबै गर्दा पनि भएन भन्ने हुन्छ।
हजुर
ठिक्क गरियो भने जे होस् मन सन्तुष्टि हुने हुन्छ।
जे सुरुवात गर्नको लागि धेरै नै लगानी गर्नुपर्छ भन्ने पनि छैन, थोरै लगानीबाट सुरु गरे पनि हुन्छ र त्यहाँबाट हामीले सिक्दै पनि गइन्छ।
पर्दैन, धेरै लगानी गर्नु पर्दैन। मजा गइन्छ, सिक्दै गइन्छ, बढाउँदै जाने, अनि सबै अनुभव हुन्छ, बढ्दै बढ्दै जान्छ, व्यवसाय पनि बढ्दै जान्छ,
हजुर हजुर, आफूलाई पनि अनुभव हुँदै जान्छ।
आफूलाई अनुभव हुन्छ। हजुर
हजुर हजुर, ठिक छ पीताम्बरजी, समय दिनुभयो, खुसी लाग्यो। र यहाँको जुन यो फर्म सञ्चालन गरिसकेपछि अहिलेसम्म एक खालको सन्तुष्टि पनि मिलेको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत थियो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 12 स्थित पनियारे कृषि फर्म सञ्चालक पीताम्बर डुम्रे्रसंगको कुराकानी। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हाम्रो फोन नम्बर 063 440 069मा फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँ पनि यस्तै उद्यमशील क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी तपाईँका अनुभवहरूलाई पनि प्रस्तुत गर्नेछौँ। आगामी हप्ता अर्को स्थानको कार्यक्रमको साथमा आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हवस् त आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। नमस्ते, जय किसान, जय उद्यमशीलता।